व्यापारी करोडीमल सहरको एक प्रसिद्ध धनाढ्य व्यक्ति थियो। उसँग धन सम्पत्तिको कुनै कमी थिएन। धनकी देवी लक्ष्मीको उसमाथि अपार माया थियो। उसका ढुकुटी हिरा, मोती, सुन, चाँदी, रुपियाँ, पैसा आदिले भरिपूर्ण थियो। जति धन सम्पत्ति भए पनि करोडीमलको धन कमाउने इच्छा कहिले तृप्त हुँदैन थियो। ऊ सधैँ 99 बनाउने चक्करमा हुन्थ्यो। धन कमाउनु कुनै नराम्रो कुरा त होइन, तर धन कमाउने भन्दैमा खर्च नै नगर्ने, स्वास्नी छोराछोरीको इच्छा र चाहना पुरा नगर्ने, दान पुण्य नगर्ने बानीलाई पक्कै पनि राम्रो मान्न सकिन्न। करोडीमल यस्तै एक मक्खीचुस व्यापारी थियो, जसले कमाउन त जानेको थियो, तर खर्च गर्न भनेपछि उसलाई ज्वरो आउँथ्यो। परिवारको कुनै सदस्यले केही मागे ऊ चुपचाप रहन्थ्यो। ज्यान जाओस् रुपियाँ नजाओस् भन्ने उसको सिद्धान्त थियो। करोडीमलको यस्तो व्यवहारबाट घरका मात्र होइनन्, सबै मानिस दिक्क थिए। कसैले उसबाट रुपियाँ सापट लियो कि उसको घरबार गयो, कंगाल भयो भनेर जाने हुन्थ्यो। उसको अगाडि कसैले कुरा काट्न सक्दैन थियो, तर पछाडि कुरा काट्नेहरूको कमी थिएन। त्यस्तो धनको के काम जो अरूको काम आउँदैन भनेर सबैले उसलाई सराप्थे। करोडीमलको व्यवहार र जीवनशैली हेर्दा धन भनेपछि महादेवको तीन नेत्र भन्ने उखानको सार्थकता स्पष्ट हुन्थ्यो। देखावटी रूपमा करोडीमललाई मन पराउने त धेरै थिए, तर पछि पछि तिनीहरूले नै कुरा काट्दै हिँड्थे। सहरमा कोही बिरामी होस् या मरोस्, खान नपाओस् अथवा नाङ्गै हिँडोस्, उसलाई केही मतलब थिएन। कसैले सापटी लगे त्यसबाट महँगो ब्याज लिन्थ्यो। समयमा नदिए जाए जेथाबाट असुल उपर गर्दथ्यो। दया माया भन्ने कुरा उसमा पटक्कै थिएन। करोडीमल काम बिना घर छाडेर कतै जाँदैन थियो। जानै परे पनि उसलाई कसैले धन सम्पत्ति उडाइदेलान् कि भन्ने पिरले सताइरहन्थ्यो। एक दिन यस्तै भयो। व्यापारिक कामको सिलसिलामा ऊ सहर गयो। किनमेलको काम नसकिएको हुनाले केही दिन सहरमा बस्नै पर्ने भयो। त्यही सहरमा करोडीमलको जस्तो अनुहार भएको अर्को मानिस पनि देखियो। उसले करोडीमल सहर आएको भन्ने कुरा कता कताबाट थाहा पायो। उसलाई करोडीमलका बारेमा सबै कुरा थाहा थियो, किनभने भिखारीमल करोडीमलकै जुम्लिया दाइ थियो। भाइलाई सहरमा देखेर भिखारीमल भाइको भेष धारण गरी राजदरबारमा प्रवेश गर्यो। त्यतिखेर राजसभा चलिरहेको थियो। नक्कली करोडीमलले राजालाई अभिवादन टक्र्यायो। उसलाई अकस्मात दरबारमा देखेर राजा आश्चर्यमा परे। होइन हो करोडीमल, तिमी कताबाट आयौ? महाराज, म आफूसँग भएको धन सम्पत्ति दीन दुखी, असहाय, गरिब तथा निमुखा मानिसहरूलाई दान गर्न चाहन्छु। यही मनसायले हजुरको आदेश लिन यहाँ आएको हुँ। मलाई अनुमति दिनुहोस्। करोडीमलका कुरा सुनेर राजसभामा उपस्थित सबै दङ्ग परे। बरु सूर्य पश्चिमबाट उदाउलान्, खरायोको सिङ पलाउलान्, बालुवाबाट तेल निस्किएला, तर करोडीमल दान र उपहारको रूपमा सम्पत्ति बाँड्न सक्छ भन्ने कुरामा राजालाई विश्वास भएन। सभामा रहेका सबैजना एकहोरो हेरेको हेरै भए। महाराज, हजुरलाई आश्चर्य लाग्नु स्वाभाविकै हो। मैले जीवनमा दान धर्म भन्ने कुरा गरेकै छैन। बौद्ध भिक्षुको प्रवचन सुनेपछि बल्ल मेरो आँखा खुलेको हुन्। बौद्ध भिक्षुले ठिकै भनेका थिए, धनका तीन गति हुन्छन्, दान, भोग अनि नाश। जसले दान र भोग गर्न जानेको हुँदैन त्यससँग भएको धन सम्पत्ति नाश भएर जान्छ। तसर्थ म दान गरेर पुण्य कमाउन चाहन्छु, मलाई अनुमति दिनुहोस्। विचार बदलिन कति बेर लाग्छ र? कमसेकम ढिलै भए पनि करोडीमलमा सद्बुद्धि त आएछ। यस्तो सोचेर राजाले तुरुन्तै हुन्छ भन्ने जवाफ दिए। राजाको आज्ञा सिरोपर गरी भिखारीमल करोडीमलको घर गयो र करोडीमलकी श्रीमतीसँग भन्यो, हेर, मसँग यति धेरै धन सम्पत्ति भइकन पनि मैले जीवनमा तिमीहरूको इच्छा र चाहना पुरा गरिदिन पाइनँ, न त दान पुण्य नै गरे। आज बल्ल मेरो होस खुलेको छ। जुन धन सम्पत्ति आफ्ना श्रीमती छोराछोरीलाई काम आएन, उपकारमा आएन, त्यसको के काम?
त्यसैले मैले केही दान पुण्यको लागि र केही तिमीहरूको लागि छुटाउन चाहन्छु। पतिका यस्ता कुरा सुनेर करोडीमलकी पत्नी छक्क परिन्। हजुरले आज साह्रै खुसीको कुरा सुनाउनु भयो, म गदगद भएकी छु। शुभ कार्यमा ढिला नगर्नु भन्छन्। हजुरले जे गर्नुहुन्छ म पूर्ण सहमत छु। बिचरी उनलाई के थाहा त्यहाँ आउने ती व्यक्ति भिखारीमल हुन् भन्ने कुरा। उनले त भिखारीमललाई आफ्नै पति ठानेकी थिइन्। त्यस्तो मक्खीचुस पतिको विचार र व्यवहारमा यसरी अचानक परिवर्तन आएकोमा उनी दङ्ग परिन्। भिखारीमलले सबैतिर हल्ला पिटाइयो। ढुकुटीका सामान सबै बाहिर ल्याइयो। पैसा, लत्ता कपडा, भाँडाकुँडा, वस्तुभाउ, अन्नपात सबै अलग अलग गरी राख्ने प्रबन्ध मिलाइयो। केही समयमै दान लिन आउने मानिसहरूको भिड लाग्न थाल्यो। जसले जे चाहन्थ्यो त्यसले त्यो पाउँथ्यो। दान पाउने मानिसहरू करोडीमलको प्रशंसा गर्दै आआफ्नो घर फर्कन्थे। करोडीमल सहरबाट आफ्नो घर फर्किँदै थियो। प्रचण्ड गर्मीको कारण ऊ पिपलको रुखमुनि शीतल छहारीमा बसेको थियो। एकजना गरिब किसानले गोरु गाडा दान लिएर आफ्नो घर फर्कँदै थियो। बाटोमा करोडीमलले देख्यो, यो त मेरो गाडा पो हो त। उसले निहालेर हेऱ्यो, साँच्चीकै गाडा उसैको थियो। ए भाइ, यो गाडा कहाँबाट ल्यायौ? ए, तपाईँलाई थाहा छैन? आज करोडीमल साहुले आफ्नो धन सम्पत्ति दान गर्दैछन्। जसले जे चाहन्छ त्यसले त्यही पाउँछ। तिमी पनि छिटो गएर दान ल्याऊ। ससुरालीको धन ज्वाइँको रजाई भने झैँ आज आफ्नै धनमा कसैले मोजमस्ती गरेको भन्ने कुराले करोडीमलले तोरीको फूल देख्न थाल्यो। ऊ सरासर घर गयो। जब घरभित्र पस्नै लागेको थियो, पालेले उसलाई रोक्यो। उसले आफू नै करोडीमल भएको कुरा बतायो, तर पालेले पत्याएन। करोडीमल जबरजस्ती भित्र पस्ने प्रयास गर्दा पालेसँग उसको झगडा सुरु भयो। हानाहान पनि भयो। पालेको एक लट्ठी लाग्ने बित्तिकै करोडीमल भुइँमा पछारियो। त्यहाँ ठुलो होहल्ला नै मचियो। भित्रबाट उसकी श्रीमती र भिखारीमल बाहिर आए। आफ्नी पत्नीलाई देखेर उसले आफ्नो करोडीमल भएको कुरा बतायो, तर श्रीमतीले पत्याएनन्। उल्टै सबै मिलेर उसलाई लखेटे। उसको कुरामा कसैले पनि विश्वास गरेनन्। यसरी आफ्नै घर परिवारबाट लखेटिनु परेपछि करोडीमल न्याय माग्न भनी राजा कहाँ गयो। महाराज, म बर्बाद भएँ। आज कसैले मेरो रूप धारण गरेर मेरै धन सम्पत्तिमाथि अधिकार जमाइरहेछ, सबै बाँडेर सकिरहेछ, मेरो जहान परिवारलाई छक्काइरहेछ। म माथि दया गर्नु पर्यो प्रभु, मलाई न्याय दिनु पर्यो। होइन, तिमी यो के भन्दैछौ? हिजो अस्ति त दान पुण्य र परोपकारिताको कुरा गर्दै थियौ, तर आज? हजुर यो के भन्दै हुनुहुन्छ? म त काम विशेषले सहर गएको थिएँ, आज मात्रै आउँदैछु। पक्कै पनि यो काम त्यही छदम भेषधारीको हुनुपर्दछ। एकछिन राजसभामा खैला बैला मचियो। एकले अर्कालाई प्रश्नसूचक भावमा हेरे। राजाले पनि तुरुन्तै भिखारीमललाई सभामा हाजिर गराउन मन्त्रीलाई आदेश दिए। जब भिखारीमल सभामा हाजिर भयो, सबैमा झन कौतूहल बढेर गयो। दुवैको अनुहार रूप रङ एकै किसिमको थियो। आखिर को हो त करोडीमल? भिखारीमल करोडीमलका काननिर गएर बिस्तारै भन्यो, आजसम्म तैँले धन सम्पत्ति त धेरै कमाइस्, तर आफ्ना श्रीमती, छोराछोरी, गाउँले आदि सबैलाई रुवाइस्। कसैको पनि काम आएनस्, न आफूले सुख भोग गरिस् न दान पुण्य नै। तँ जस्ता मक्खीचुसलाई यो भन्दा ठुलो सजाय के हुन सक्छ? दीनहीन मुद्रामा करोडीमलले भिखारीमललाई हेऱ्यो। तिमी को हौ? यसरी मेरै रूप धारण गरेर मेरै नोक्सानी किन गरिरहेका छौ? म तिम्रा जुम्ल्या दाइ हुँ, चिनिनस्? कि धन थुपार्ने लोभमा आफ्नै दाइलाई पनि बिर्सिस्? यति भनेर भिखारीमलले राजालाई अभिवादन गर्दै भन्यो, महाराज, वास्तवमा म यसैको जुम्ल्या दाइ भिखारीमल हुँ। जन्मन साथ हाम्रो बिछोड भएको थियो। म यसलाई मेरो भाइ हो भनेर राम्ररी चिन्दथेँ। हजुरलाई त थाहा नै छ, हाम्रा स्वर्गीय पिता कति दानी, दयालु, पुण्यात्मा र धर्मात्मा हुनुहुन्थ्यो।
आफ्ना छोराहरूको आफ्नो बिरो थामुन् भन्ने उहाँको अन्तिम इच्छा थियो। तर यसको व्यवहार ठिक उल्टो भयो। कहिले यसको बुद्धि फिरेन। यसको व्यवहारले मलाई सधैँ दुखित तुल्याउँथ्यो। त्यसैले म यसलाई मानव जीवनको कर्तव्य र धन सम्पत्तिको महत्त्व प्रयोगको बारेमा सचेत गराउन चाहन्थे। यसको निमित्त यो भन्दा उचित उपाय मैले अरू केही देखिनँ। मैले भाइको बुद्धि फिरोस् भनी जुन काम गरेँ त्यसको सजाय भोग्न म तयार छु। मक्खीचुस करोडीमल दाईको खुट्टामा लम्पसार परेर साष्टाङ्ग दण्डवत गर्दै भन्यो, दाई मलाई माफ गरिदिनुहोस्। अब मेरा आँखा खुले। मैले आफ्नो कर्तव्य राम्ररी बुझेँ। आइन्दा मबाट यस्तो गल्ती हुने छैन। यसरी रोई कराई माफी मागिरहेको भाइलाई कुममा समाई भिखारी मलले उठायो। आँखाबाट झर्न लागेको आँसुका थोपाहरू पुछ्यो र नम्रतापूर्वक भन्यो, तिमी मेरो भाइ हौ। एउटा दाई भाइको कहिले पनि कुभलो चिताउँदैन। दाईसँग पनि यसरी माफी माग्नु पर्छ र? आखिरी तिम्रै दाई त हुँ नि म। जाऊ राजासँग माफी माग। करोडीमल जुरुक्क उठ्यो र राजासँग बिन्ती गर्दै भन्यो, महाराज, दाईले मेरो आँखा खोलिदिनु भयो। वास्तवमा म अपराधी हुँ, पापी हुँ। म प्रायश्चित गर्न चाहन्छु। मलाई क्षमा गर्नुहोस्। यसरी राजाबाट क्षमा दान पाएर दुवै दाई भाइ राजदरबारबाट आआफ्नो निवासतर्फ लागे। साथीहरू, हजुरहरूलाई यो जातक कथा कस्तो लाग्यो? यसको लेखक हुनुहुन्छ कमलमणि ज्ञवाली। कथालाई लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला। फेरि पनि यस्तै खालका नयाँ कथाहरू लिएर आउनेछु। धन्यवाद।